म छिर्दैछु होइन। मैले टिकटकतिर देखेको थिएँ कस्तो रहेछ यो पोखरा। पोखराबाट काठमाडौँ जाने बाटोमा मुगलिनभन्दा यसलाई अलिकति यतापट्टि हो। जस म छिरेर तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् होला है। र हेर्नु न यहाँ फोहोरहरू यस्तरी फालेछ यार, यहाँ यार। यो चाहिँ एकदमै राम्रो होइन क्या यसरी फोहोर फाल्नु। के होइन नेपालीको त्यस्तै हो, बुद्धि कहिले आउँदैन। ल गाइस, म एकचोटि छिरेर तपाईँहरूलाई कस्तो हुन्छ म देखाउँछु। ल आईन पहरा भित्र छिर्दैछु है म। टिकट पनि लाग्ने रहेछ 50 रुपियाँ। यहाँबाट यो लिने हो हामीले। ओहो, अगाडि क्या मजाको झर्ना रहेछ। ओहो, गाग्रीबाट सर्लक्क जलपरी यो पानी सर्लक्क निकालेछ। पानी यसो छोइदिनु पर्यो यार, कस्तो राम्रो बनाएको यार। ल अब यसो माथि हेर्नु जानु पर्यो। यो चाहिँ टोयलेट राम्रो बनाएको छ। ओहो, कस्तो मजाको भिड त कस्तो डेन्जर रहेछ यार। यहाँ फेरि रेस्टुरेन्टहरू रहेछ खाने। ओहो, त हात्ती पनि रहेछ, कत्रो ठुलो हो। सुँड छोइदिनु पर्यो टक्क लाएर। ओहो, क्या मजाको कस्तो ठुलो बनाएको छ यार। बस्ने ठाउँहरू पनि रहेछ, ठ्याक्क ओरिजिनल जस्तै बनाएको छ यार हात्ती त यार। ओ, भित्र खोक्रो रहेछ नि त्यो त, के को हो यार, अचम्म रहेछ। ए, यहाँ बार्बिक्यू गर्नु पनि मिल्ने रहेछ, यहीँ बसेर खानु पनि मिल्ने रहेछ कोरियामा। हात्ती चाहिँ के को बनाएको छ यार, यस्तो खोक्रो छ कि। उकालो जाँदैछ है। यो पनि कस्तो दामी बनाएको कि विदेशतिर, थाइल्यान्डतिर घुम्न गएको थिएँ, त्यस्तै ठाउँ पो देखेँ त मैले त। ल हेर त गाइजहरू, कस्तो राम्रो ठाउँ यार। म नि माथि उकालो चढ्दैछु यार, बाटोमा हिँड्दाखेरि जिङ्रिङ्ग भएछ कपाल। ल अरूभन्दा यो कम्पाउन्डको यो वालै दामी लाग्यो क्या, कत्रो मोटो क्या मजाको यहाँ बस्ने ठाउँ रहेछ। ए पुरै सिसी क्यामेरा फिटिङ। यहाँबाट यस्तो दामी देख्ने यार। त्यहाँ हात्ती बनाएको ठाउँ, हात्तीको सेपमा छ। ल अब माथि नै जानु पर्यो हेर्नु। यो त बाटो टुङ्गिएछ। हाइवेबाट नजिकै के फेरि। साइड साइडमा यस्तो गमलाहरू पनि राखिदिएछ। खुर्सानी बुट हो क्या, मरिसकेको छ। भिरै कस्तो डेन्जर के, माथि हेरौँ न, माथिबाट झऱ्यो भने त डेन्जर हुन्छ। ओ my God, ए अझै बनाउँदै रहेछ नि त यहाँ त। ल यो पुल पनि राम्रो बनाएछ। के छ बाउ?
यहाँ पनि
हामी लुक्नु पर्यो हेर मलाई।
गाउँमै वरपर रहेछ फेरि। ठाउँ ठाउँमा यसरी डस्टबिन पनि राखेको छ। ओ हात्ती देख्दै गयो है, कस्तो दामी देखेको क्या। ओ my God, नेपालमा गऱ्यो भने जे पनि छ क्या। यहाँ आमा छोराको मूर्ति यसरी यताबाट चाहिँ हेर्नु पऱ्यो है।
विनिता।
ल अब यताबाट फेरि यता हेर्नु जानु पऱ्यो। यहाँ फेरि के बनाएर रहेछ? ओहो, कस्तो दामी खोपेर बनाएको छ यहाँ। त्यहाँ फेरि छरे रहेछ, छहरा। अब म यो पारीबाट यता हेर्छु है, कस्तो देख्ने रहेछ त्यहाँबाट। त्यो के बनाएर आयो? रेस्टुरेन्ट बनाउनु लाग्यो क्या? आमामामामा, कस्तो दामी ठाउँ यार। के बनाउनु लाग्यो यहाँ? रेस्टुरेन्ट?
यो होइन,
अँ के हो र? उभिने ठाउँ?
यो गार्डन जस्तो हो,
ए हो,
पिकनिक राखेर
यहाँ त बर्खामा त उ त्यो पलबाट नि खोला आउँछ होला है यो पानी के। अँ त्यो डरलाग्दो ठाउँ यार, बर्खामा त अलि डरलाग्दै हुन्छ होला।
आउँछ। बर्खै हुन्छ जतिखेर डरै मर्दो नि यसो ठाउँमा त।
त्यही त नि है।
अहिले कतिखेर आएर बन्द खस्ने हो कि जस्तो पनि लाग्छ।
हो त नि है, डरलाग्दै ठाउँ। जस यस्तो ठाउँलाई दामी बनाएको छ यार। यसो यता जानु पर्यो, हामी नै हेरिदिउँ न त त्यहाँ। काठमाडौँ जाने ढिलो भयो यार, अँध्यारो भयो, तैपनि त्यहाँसम्म त पुग्थ्यौँ। Oh my God, दामी ठाउँ देखेको यार। त्यो पलबाट पनि ओह्रालो जस्तो रहेछ, यताबाट झर्ना, यता हात्ती, यस्तो झर्ना रहेछ। अझै यो माथितिर गएर नि हेरिदिनु पर्यो, यताबाट अझै हेरिदिउँ न। आइहालेपछि ढिलो त भइसक्यो, तैपनि। ओहो दामी देखेको क्या। यहाँबाट चाहिँ बाटो हाइवे ऊ तल भिर, अझै भिरमा त अझै के के बनाउनु मिल्छ यार। आम्मा, झर्नु पर्यो है। यहाँ चाहिँ अलि डरलाग्दै ठाउँ। यो भिरमा अझै बनाउने धेरै छ अप्सनहरू। टक्क लाग्यो। ल गाइस, यति नै हो। अझै बन्दैसक्यो, बनिसकेपछि अझै बवाल देख्छ होला। विदेशीहरू चाइनिजहरू पनि आएको छ है, टुरिस्टहरू पनि आउनु लागिसक्यो यार यहाँ त यार।
ल बिस्तारै फेमस हुने भयो। Mini Thailand, mini Thailand, Thailand घुमेको फिल हुन्छ है गाइजहरू, यहाँ आउनुहोस्। ल यताबाट नै होला जाने, यताबाट चाइनिज टुरिस्टहरू पनि यो साइडमा नि बनाउनु मिल्छ, के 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 बनाउनु मिल्छ। ल यहाँबाट राम्रो देखिरहेको छ। यहाँ चाहिँ परी, यहाँ चाहिँ परी छ, यस्तो डिक्टो बनाएको छ यार। यहाँ चाहिँ आमा छोराको बब्बालै बनाएको छ। ल म यताबाट जान्छु, लोट्ने त होइन फेरि। ए यताबाट जाउँ। यहाँ फेरि के बनाउनु लागेको रहेछ। खै भाइ, खै भयो। यहाँ पनि बस्ने ठाउँ बनाएको छ। हजुर, ए के र यो अड्किरहेको छ। ल यहाँ उकालो ओह्रालो यहाँ पनि बनाउनु मिल्छ कि। ए उता त अरिङ्गल पनि रहेछ, अरिङ्गलको गोलो क्या राम्रो बनायो कि। तल हात्ती, ओ दामी फुल। यस्तो यस्तो ठाउँलाई चाहिँ राम्रो दिमाग लाएर सोचेर गऱ्यो भने त पर्यटनभित्र पनि धेरै अप्सनहरू छ नि। तल हात्ती, ल हेरौँ यस्तो ठाउँलाई नेपालमा गरे धेरै चिज छ क्या, हाम्रो नेपालीले गर्नु नचाहेर मात्रै हो। पैसा हुनेहरूले यस्तो यस्तो चिजहरूमा लगानी गऱ्यो भने अवश्य टुरिस्टहरू बढ्छ क्या नेपालमा। कस्तो राम्रो बनाइदिएछ। ल हेरौँ त यहाँबाट यो 360 टक्क मिलाएर हेर्नुपर्छ यहाँबाट। ल बन्दै रहेछ अझै, छिटो छिटो फर्किनु पर्ने हो, फेरि मलाई अँध्यारो हुन्छ। ठ्याक्क मुगलिनभन्दा अलि यतापट्टि 7-8 किलोमिटर यतापट्टि हो कि। परी हात्ती नै दामी छ क्या यो। ओ my God,
त्यो ब्याग त लगेको होइन, हेलमेट लगिदिनु पर्छ कि मैले त दुइटै हेलमेट पनि सँगै लगिदिनु।
म त झऱ्यो अब। ए यहाँ पनि एउटा के चिज बनाउँछ होला यहाँ पनि। यहाँ चाहिँ स्विमिङै खेल्नु मिल्ने रहेछ त। अनि टक्क लाएर गऱ्यौँ हजुर, टक्क हम फालिदिउँ क्या हो। म यहाँ फोटो खिचिरहेको थिएँ।
माथि जाने हो, माथि जाने।
ल।
ल यति नै। यो चाहिँ दामी लाग्यो, जस नयाँ कन्सेप्ट हो, सही लाग्यो। अब म निस्क्यो आईन पहरा। यति नै आजको लागि। ल यहाँ ड्रागन पनि बनाएको।